नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, 298औं जन्म जयन्तीको अवसरमा आज आइतबार नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको स्मरण गरियो। राष्ट्रपति, प्रधानमन्त्रीदेखि नागरिकसम्मले शाहको योगदानको स्मरण गरे। सरकारले औपचारिक कार्यक्रम नराखे पनि नागरिक स्तरबाट विभिन्न कार्यक्रम भए। हरेक मुद्दा वा पात्रमा समेत विभाजित हुने समाज पृथ्वीनारायण शाहको हकमा पनि विभाजितै छ। नेपाली इतिहासमा पृथ्वीनारायण शाह सबैभन्दा महत्त्वपूर्ण पात्र हुन्, यसमा कहिल्यै दुई मत थिएन, छैन। तर उनले गरेका काममा भने दुई मत थियो र छ। आज पुस 27 गतेलाई केहीले एकता दिवसको रूपमा मनाउँछन्, तर उनले नेपालको एकीकरण होइन, गोर्खा राज्यको विस्तार मात्रै गरेका हुन् भन्ने पक्ष चाहिँ के को एकता दिवस भन्छ। पृथ्वीनारायणलाई राष्ट्र निर्माताका रूपमा सम्मान गर्ने, उनको देनको कदर गरी राष्ट्रिय मूल नीति बनाउनुपर्छ भन्ने आवाज उठिरहँदा अर्कोतर्फ नस्लवादका पोषक, क्रूर महत्वाकांक्षी शासक र विविधताका विरोधीका रूपमा पनि उनलाई चित्रित गरिन्छ। नेपाल एकीकरणका रचनाकारका रूपमा पृथ्वीनारायण शाह सम्मान योग्य त छन्, तर एकीकरणका क्रममा अमानवीय र निन्दनीय हरकत समेत गरेर उनले 22-24 राज्यलाई गोर्खालीकरण पनि गरे भनिन्छ। हामीलाई पढाइएको इतिहास जस्तै पृथ्वीनारायण शाह नेपाल एकीकरणका महानायकै हुन् त या गोर्खा राज्यका विस्तारक मात्रै? आज यही प्रश्नको सेरोफेरोमा रहेर डिबेट गर्दैछौँ र डिबेटमा सहभागी हुनुहुन्छ लेखक, टिप्पणीकार युग पाठक र पृथ्वी विचारका अभियन्ता खगेन्द्र सिटौला। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
युगजीबाटै सुरु गर्छु। आज हैन राष्ट्रिय एकता दिवस औपचारिक रूपमा नमनाइए पनि पृथ्वीनारायण शाहको योगदान गरियो। तपाईँ उहाँलाई व्यक्तिगत रूपमा कुन रूपमा सम्झनुहुन्छ?
अब एउटा कुरा चाहिँ पक्का हो कि नेपाल भन्ने जुन देश यति बेला नक्सामा छ, त्यो देशको भौगोलिक रूपमा चाहिँ त्यो देशलाई एक किसिमले जितेर शासन गर्ने ठाउँमा पुर्याएको पृथ्वीनारायण शाहले त्यसको यो त्यो कामको सुरुवात गरेको भनौँ न, पछि त अरूहरूले पनि गरे। त्यो कामको सुरुवात गरेको व्यक्तिको रूपमा हामीले सम्झिनुपर्ने अथवा नसम्झिनुपर्ने अथवा चर्चा गर्नुपर्ने जे भनौँ त्यो छँदैछ। पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन् कि होइनन् भन्ने बारेमा चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै डिबेट छ, विवाद छ।
विवाद छ।
त्यो विवाद किन छ भन्नेतिर पनि अहिले हामी चर्चा गर्दै जाम्ला। तर मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको बारेमा जुन आज बहस भइरहेछ, त्यो बहस हुनुको पछाडिको राजनीति चाहिँ हामीले ध्यानले केलाउनु पर्ने विषय चाहिँ त्यो जस्तो लाग्छ मलाई।
पर्छ।
किनभने पृथ्वीनारायण शाहले लडाइँ लड्ने क्रममा कति मान्छे मारे, कतिको छाला तारे, कतिवटाको नाक कान काटे भन्ने कुरा त्यो हुँदै हो, त्यो भइहाल्छ युद्धमा होइन, लडाइँको बेला त्यो हुने भयो।
लडाइँका बेला भइहाल्छ स्वभाव।
त्यसमाथि त्यति बेलाका शासकहरूले लडाइँ लड्दाखेरि पब्लिकमा त्यो अरू जनतामाथि गर्ने क्रूरताको त त्यो संसारैभरि इतिहास छ, यहाँ पनि त्यस्तो इतिहास छ, होइनन्, त्यो यहाँ पनि छ।
पृथ्वीनारायण मात्रै एक्ला पात्र होइनन् त्यो।
त्यसकारण पृथ्वीनारायण शाहलाई आज हामी कसरी सम्झिन्छौँ अथवा आज हामी उनले देखाएको बाटोमा हिँड्न चाहन्छौँ कि चाहन्नौँ भन्ने कुरा चाहिँ आजको राजनीतिक विषय हो। र उनले के गरे के गरेनन् भन्ने बारेमा जुन बहस छ, त्यो बहस पनि एक थरीले कालो दिवस भन्ने, एक थरीले एकता दिवस भन्ने जुन आजै एकै दिनमा दुईतिर मनाइयो, त्यसको पछाडिको राजनीति के हो भन्ने कुरा चाहिँ हामीले ध्यानले आजको दिनमा चाहिँ त्यो केलाउनु पर्ने विषय हो जस्तो लाग्छ मलाई।
हामी के लाउँछौँ बिस्तारै होइन खगेनजी, होइन यो पृथ्वीनारायण शाहलाई महान नायक, राष्ट्रिय एकताका सूत्रधार जे जे भनेर पगरी गुथाइदिए पनि होइन एउटा पक्ष जो उहाँको योगदानलाई मान्न अथवा स्वीकार्न तयार छैन र सार्वजनिक रूपमै होइन तस्बिरमा थुक्ने सम्मका गतिविधिहरू हुन्छन्। यसले के देखाउँछ भन्नुहोस् त? पृथ्वीनारायण शाहलाई सबैले स्वीकार दिनै पर्छ भन्ने बाध्यता त छैन नि, होइन?
संसारमा सर्वस्वीकार्य कोही पनि हुँदैन, यो पृथ्वीनारायणमा पनि यो लागु हुन्छ।
हुँदैन।
त मैले चाहिँ पृथ्वीनारायण शाहलाई तिनवटा पाटा, मैले देखेको तिनवटा पाटा हुन्। जसले हो भने पनि होइन भने पनि पृथ्वीनारायण शाहले एकीकरण जुन अभियान सुरु गरे, कसैले गोर्खा विस्तार भनुन्, कसैले भूगोलको एकीकरण भनुन्, त्यसैको विकसित रूपले नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य पायो राष्ट्रको।
अरू मुलुकले किन राष्ट्र हुने योग्यता त्यहाँ पुग्यो है भनेर सदस्यता प्राप्त गर्न सक्यो। र त्यो भूगोल भनेको कुनै मानवरहित कुनै भूगोल होइन। र हामी भूगोलमा पनि गर्व गर्छौँ, सगरमाथामा त कोही मान्छे बस्दैन, त्यसमा हामी गर्व गर्छौँ। त्यो भूगोल पृथ्वीनारायण शाहले ल्याए। हामी बुद्ध जन्मेको लुम्बिनीलाई गौरव गर्छौँ, त्यो भूगोल पृथ्वीनारायण शाहले जोडे। त्यसैले उहाँले भने जस्तै पछि अरूले गरे, सम्पूर्ण नेपाल पृथ्वीनारायण शाहको पालामा भएको होइन, 2200 2400 त बहादुर शाहको, अरूले पनि थोरै थोरै योगदान गरे। तर पृथ्वीनारायण शाहको तिनवटा पाटा, एउटा हुन् राष्ट्र निर्माता हुन् मेरो, अर्को पाटो भनेको उनी नेपाल जोगाउने र जगाउने मूल राष्ट्रिय चिन्तनधार पृथ्वी विचारका दाता हुन्। दिव्य उपदेशलाई म पृथ्वी विचार भन्छु। र अर्को चाहिँ उनी साम्राज्यवाद विरोधी योद्धा र विजेता हुन्। त्यस बेलाको सुपर पावर, अहिलेको अमेरिका सुपर पावर जस्तै पश्चिमाहरूको प्रतिनिधि सुपर पावर बेलायत। त्यो बेलायत शक्तिलाई जित्ने एसियाको कुनै नेता छ भने हाम्रो पृथ्वीनारायण शाहले नेतृत्व गरेको गोर्खाली फौज र त्यो त्यसको प्रतिनिधि नेता पृथ्वीनारायण शाह हुन्। त्यसमा हामी नेपालीले गर्व गौरव गर्ने कि नगर्ने त्यो शौर्यलाई? र अहिले जुन गोर्खाली वीर संसारभर भन्छ नि, एउटा वीर एउटा पक्ष।
तर होइन, गौरव गरिरहँदा पनि एउटा पक्षले चाहिँ होइन, स्वाभाविक रूपमा मैले सुरुमा पनि भने होइन, पृथ्वीनारायण शाहको एउटा चर्को आलोचना पनि गर्छ, आलोचनात्मक चेत पनि राख्छ, त्यो पक्ष नि त छ नि होइन।
अब त्यो चाहिँ जस्तो अब पृथ्वीनारायण शाह जस्तो पृथ्वीनारायण शाहले कुनै जाति विरुद्ध लडाइँ गरेकै छैन। बरु पृथ्वीनारायण शाहले बरु उनलाई त्यो लमजुङ उनकै स्वबन्धुहरूले बढी धेरै आक्रमण सताएको छन्, त्यो पश्चिमकोले धेरै आक्रमण गोर्खालीहरूलाई उनीहरूले आक्रमण गरेको छ। र यदि ठिक छ यो युद्धमा यताउता भयो होला, अहिले भर्खरै पनि अब त्यो सुलेमानलाई मारेको कुरा नि आउला कुरा, ऊ त्यो सदाम हुसेनलाई बिना आधारहीन झुटो आरोप लगाएर मारेको कुरा पनि आउला, निर्दोष जापानिजहरूलाई बमले युद्धमा सहभागी नभएकै बम खसाएर मारेको कुरा पनि आउला। संसारभरका सबै कुरालाई एउटै डालोमा हालेर विश्लेषण छलफल गरौँ भने पृथ्वीनारायण शाहको त्यो तुलनामा एकदम न्यून न्यून देखिन्छ। र पृथ्वीनारायण शाहको जसमा उनको यो अभियानमा त्यो के अरे सिन्धुलीमा लड्ने वंश गुरुङले नेतृत्व गरेका छन्, मगर गुरुले नेतृत्व गरेका छन्, गुरुङहरूले नेतृत्व गरेका छन्।
त्यही त होइन, तर होइन, ल नेतृत्व होइन, तपाईँले भनेकै तर्कमा जोड्ने हो भने पृथ्वीनारायण शाहले कुनै जात विशेषलाई निशाना बनाएनन् होइन, उनको नेतृत्व, उनको सेनाको नेतृत्व पनि विभिन्न जात जातिले गरे, तर अहिले विशेषतः जनजातिहरूले नै किन पृथ्वीनारायण शाहका विचार अथवा उनलाई स्वीकार्न सकिरहेका छैनन्?
र अनि तपाईँ सबै छ किन छैनन्? कम्युनिस्ट पार्टीमा पनि धेरै जनजातिहरू छन्, कङ्ग्रेसमा पनि छन्, जसले भोट जितेका छन् तिनीहरूले त्यो हदसम्मको निन्दा भर्त्सना गरेका छैनन्।
तर केही त छन् नि त्यो होइन
केही छन्, अब के बुझ्न समय लाग्छ, बुझ्दै जानुहुन्छ।
योगजी, होइन होइन होला जनजातिलाई उहाँले साथमा लिए होलान् अथवा के गरे होलान् होइन, लडाइँको मोर्चाको नेतृत्वै दिए होलान् होइन, तर भनिन्छ नि होइन, पृथ्वीनारायण शाहले त्यो एकीकरणको सुरुवात नगरेका भए होइन हामी कहाँ हुन्थ्यौँ भनेर इतिहास कल्पनामा त चल्दैन, तर पनि हामी काल्पनिक प्रश्नले हामीलाई आज पनि खेदिरहेको छ क्या। पृथ्वीनारायण शाहले एकीकरण नगरिदिया भए हामी कसको गुलाम हुन्थ्यौँ, कसको के हुन्थ्यौँ, ब्रिटिस इन्डियाले खान्थ्यो, बेलायतले के गर्थ्यो भन्ने यो होइन काल्पनिक कुराले अहिलेसम्म हामीलाई तर्साइरहेको छ।
यसमा चाहिँ दुईवटा कुरा छ। एउटा विचारधाराको कुरा भयो, जस्तै पृथ्वीनारायण शाह लगायत सबै शाह वंशीय राजा महाराजा सबैको जन्म जयन्ती इत्यादि इत्यादि मनाउन चाहिँ 62-63को आन्दोलन पछाडि नमनाउने भनेर निर्णय गरियो, त्यसपछि सबै हटाइयो।
मनाउने क्रमको निरन्तरता
त्यति बेला कसैले पनि बोलेन नि। किन बोलेन भने त्यति बेला जनता सडकमा आएर राज संस्थाकै विरुद्धमा गणतन्त्रको आवाजसहित मान्छे चाहिँ सडकमा आएका थिए र लाखौँको सङ्ख्यामा आएका थिए।
पक्षमा
त्यो चिजलाई बुझेर ज्ञानेन्द्रले पनि सर्लक्क गद्दी छोडेर हिँडे, किनभने अब हाम्रो दिन छैन बाँकी भन्ने उनले पनि महसुस गरे। त्यो जुन पृष्ठभूमि थियो, त्यो पृष्ठभूमिमा सबै राजा महाराजाको जन्म जयन्ती कटाइएको थियो र कटाइएको मात्रै थिएन, हाम्रो देश खासमा राजा महाराजाको चाहिँ गुलाम भएको हो कि राजा महाराजाले पालित पोषित गरेको हो त भन्ने दुईटा विचारको बिचमा पनि छानबिन गर्ने दिनमा हामी प्रवेश गऱ्यौँ।
कतै विचार
त्यस पछाडि राज्यको पुनर्संरचना गर्ने भन्ने जुन कुरा आयो, त्यो राज्यको पुनर्संरचना गर्ने भन्ने विचार जुन 62-63 को आन्दोलन पछाडि 63को अन्तरिम संविधानमा संस्थागत गरियो, त्यो विचारले भनेकै के हो भने गोर्खालीहरूले काठमाडौँमा जित्दै जित्दै आएर काठमाडौँमा जुन दरबार जुन सत्ता स्थापना गरे, त्यो सत्ताले आजसम्म जुन शासन गर्यो त्यसको संरचना जुन बनायो त्यो संरचनालाई पुनर्संरचना गर्ने भन्ने आएको हो नि त, होइन?
गरे।
कुरा त त्यो आएको। त्यो आइसकेपछि तपाईँको एक समय यो एकता दिवस यहाँ उहाँ भन्ने कुरा सबै हराएर गयो, यसबारेमा कुनै बहस पनि भएन, विवाद पनि भएन, होइन?
बस भएन।
अनि जब तपाईँको यो अन्तरिम संविधान अन्तर्गत बनेको संविधान सभाले, पहिलो संविधान सभाले संविधान दिन असफल भयो, त्यस पछाडि यो सबै कुरा फेरि उठेर आयो, फेरि उठेर आयो, फेरि डिबेटमा आयो क्या यो। अनि मैले चाहिँ सबै ठाउँमा भन्ने गरेको छु, यो डिबेटमा किन आयो भने पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण भनेको हाम्रो देशमा चलिआएको सत्ताको निरन्तरता चाहने कि त्यो सत्ताको संरचना बदल्ने भन्ने कुराको लडाइँ हो यो। त्यसकारण यो पृथ्वीनारायण शाहले के गरे के गरे भन्ने लडाइँ नै होइन, के गरे के गरेन भन्ने लडाइँ नै होइन।
त्यसमा विवाद होइन।
अब इतिहासको त्यही पक्षलाई नै केलाएर हेर्दाखेरि पनि एउटा कुरा चाहिँ पक्का के हो भने बाबुराम आचार्यले एकीकरणको परिभाषा सुरुमा लिएर आउनुभयो, होइन?
ल्याउनु भयो।
सूर्यविक्रम ग्यावालीहरूले लिएर आउनुभयो र एकीकरण नेपालको गरेको उहाँले भनिरहँदाखेरि उहाँहरूले नै लेखेको इतिहासमा के कुरा छ भने गोर्खालीहरूले फलानुलाई यसरी जिते, फलानुलाई यसरी जिते भन्दा कसलाई जिते त? त्यो कुनै पनि इतिहासमा पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई जिताएको त छैन। त्यो कान्तिपुरलाई जितेको, पाटनलाई जितेको, नुवाकोटलाई जितेको, मकवानपुरलाई जितेको, जितेको कसलाई हो त भन्दा यहीँका मान्छेलाई जितेको हो नि त। त्यो भएको भएर एकीकरण हुनको लागि त तपाईँको एउटा भावनात्मक रूपमा मान्छेहरू एउटा यस्तो भनिन्छ कि जर्मनको एकीकरणको गाथा छ क्या। त्यो जर्मनीको एकीकरणको गाथामा के छ भने मान्छेहरू चाहिँ राजा महाराजाले विभाजित गरे, मान्छेहरू चाहिँ आफ्नो मुलुकको त्यो भाषा एउटै छ, संस्कृति एउटै छ, सबै कुरा एउटै छ, आफ्नो मुलुकको त्यसमा गीत बनाएको छ, लोककथा छ, अनेक चिज छ क्या।
त्यसको पक्षमा एकताबद्ध भयो होइन, सबै छ।
त्यो भएको भएर एउटा अर्को कोही शासक निस्किनुपर्छ जसले त्यो सबै जोडेर फेरि एकताबद्ध गरोस्। एकीकरण भने त्यो कन्सेप्ट हो क्या। हाम्रोमा आएको एकीकरणको विचार जुन छ नि यो युरोपबाट आएको विचार हो र युरोपबाट ल्याएको एकीकरणको विचारलाई हाम्रोमा जबरजस्ती स्थापित गर्नुपर्ने अवस्था आइलाग्यो, किनभने 7 साल पछाडि हामीलाई हिरो चाहियो
यसको अर्थ त्यो भूगोलको मात्र एकीकरण थियो, नागरिक बीचको एकताको संयोजन होइन।
हो। एकीकरण भन्ने कुरै मिल्दैन भन्छु क्या म चाहिँ। किन मिल्दैन भने एकीकरण हुनको लागि त पृथ्वीनारायण आफैले मैले एकीकरण गर्छु अथवा गर्दैछु कहीँ केही भने हुनु पऱ्यो नि त, उनको छैन,
त्यो त अहिलेसम्म होइन, त्यो म आउँछु, उहाँ अलि अध्ययन गर्नुभएको होला होइन। पृथ्वीनारायण शाहका दिव्य उपदेशमा धेरै कुराहरू छन् होइन, तर एकीकरण म चाहिँ नेपाल एकीकरण गर्छु भन्ने कुरा चाहिँ अहिलेसम्म होइन आएको छैन होइन।
तर त्यहाँ एकीकरणको कुरा त छैन नि त, त्यहाँ छैन, छैन।
भनेको त्यस कारणले होइन आलोचना गर्नेहरूले यो नेपालको एकीकरण होइन, गोर्खा राज्यको विस्तार हो, पृथ्वीनारायण शाहको महत्त्वाकांक्षा हो होइन भनेर आएका छन् नि होइन खगनजी।
हो नै, हो नै, त्यो त अब इतिहासकारहरूले लेखेको कुरा हो, हो
हो नि, संसारभरको जुनसुकै नेता महत्त्वाकाङ्क्षी भएन भने नेतै हुँदैन। हरेक नेतामा महत्त्वाकाङ्क्षा चाहिन्छ। स्याबास पृथ्वीनारायण शाह जो महत्त्वाकाङ्क्षी भए र एउटा नेपाल निर्माण गरे र एकीको भूगोल पनि होइन,
नेपाल त भूगोलको निर्माण गरे, तर होइन, तर नागरिक बीचको एकतालाई चाहिँ उनले झन् खलबल ल्याइए होइन, जस्तै कसरी
तपाईँको झन् मजबुत बनाए। जसरी भन्नुहुन्छ भने तपाईँको काठमाडौँमै पनि जयप्रकाश नारायणलाई कहिले हटाएर छोरालाई राजा बनाउँथ्यो, कहिले भाइले राजा बनाउँथ्यो। ललितपुरमा त्यस्तै थियो, उताको मान्छेले पशुपतिमा आउन पाउँदैन थियो, उताको जात्रामा उता पाउँदैन थियो। यो सबैतिर थुम्के राजाहरूको भद्रगोल तनावमा थियो मान्छे। आज राति सुतो बिहान कुन राजाको उर्दी आउने हो, त्यस्तो समस्यामा थियो। व्यापार चौपट्ट थियो मान्छेको। यदि पृथ्वीनारायण शाहको एकताको पक्षमा थिएनन् भने पृथ्वीनारायण शाह टिक्दैनथे। उनले कुमारीलाई ढोगे, त्यो संस्कृति सबै सभ्यता बाध्यता होइन, बाध्यता होइन, होइन, म भन्न खोजेको किनभने यो
त्यो त स्वीकार्न पर्ने बाध्यतै भयो नि होइन, त्यो त संस्कृति स्वीकार्नै पर्ने बाध्यतै भयो नि होइन। आफू गोर्खाबाट काठमाडौँ आएर टिक्नुपर्छ होइन,
हो, त्यो
त्यो मात्रै
टिक्नुपर्छ
सम्भवै थिएन,
त्यो मात्रै होइन,
भन्दाखेरि त
टिक्न सम्भवै थिएन नगरेको भए
अनि
होइन।
त।
त्यो टिक्न त उनले त्यो के थियो भने पहिलो एकीकरण होइन पृथ्वीनारायण शाहको, फेरि यसलाई पुनर्एकीकरण भन्दा अझ राम्रो हुन्छ। उनी यक्ष मल्लका पनि विरासत हुन्, यलम्बरका पनि विरासत हुन्। त नेपाल त कहिले यता कहिले उता, कहिले कसको राज्यमा संस्कृति पनि घुलमिल, मान्छे पनि घुलमिल, कहिले एउटा दाजुभाइको अर्कोले एउटा राज्य बनाएको हुन्थ्यो। त्यसैले त्यो संस्कृति पनि हाम्रो घुलमिल भइराखेकै हुन्थ्यो। त्यसैले गर्दाखेरि त्यो एकीकरण जनताको खालि भूगोल मात्रै भनिएको थियो भने पृथ्वी कुनै पनि टिक्दैन थियो। बस्तीका बस्ती मान्छे भागेर त्यो भुटानी भागे जस्तै नेपालीहरू भागेका हुन्थे। त्यस्तो भागेको इतिहास छैन नेपालमा।
उत्पीडन भयो होला, शोषण भयो होला, मान्छे आर्थिक समस्याले बसाइ गएका बहुत धेरै छन् अरू कारणले, तर त्यसरी जातिका जाति भएका छैनन्। र नेपालको कल्चर भनेको छ्यासमिस कल्चर छ। त्यस हिसाबले पनि भूगोल मात्रै एकीकरण भने पनि यो तथ्यमा आधारित छैन, यो मिथ्या आरोप हो। र सबै भइहालेको थियो, राम राज्य थियो, त्यो पनि होइन।
त्यो पनि होइन
र यो क्रमशः योलाई यो मजबुत हुँदै सुधारिँदै कमजोरी हटाइँदै जाने कुरा मात्रै हो।
योगजी होइन। अब हामीले त लेखेको इतिहास पढ्ने हो होइन, इतिहास पनि जित्नेकै मात्रै लेखिन्छ होइन, हार्नेको इतिहास अक्सर लेखेका इतिहास छैनन् होइन। पृथ्वीनारायण शाह महान हुनुहुन्थ्यो भनेरै हामीले पढ्दै आयौँ, अहिले पनि त्यही पढिन्छ पढाइन्छ होइन।
हो,
खासमा होइन कमजोरी त पृथ्वीनारायण शाहले होइन भूगोलको एकीकरण गरे होला, नागरिकको एकता पनि भयो होला कालान्तरमा, तर कमजोरी त पृथ्वीनारायण शाहले गरेका हुन् नि। म केही होइन केही तथ्य म अलिकति होइन, नुवाकोट जितेपछि जयन्त राणाको छाला काटियो होइन, 500 जति किर्तिपुरवासीको नाकै काटियो भनिएको छ होइन, जसलाई पछि जग्गा दिएर होइन क्षतिपूर्ति दियो होइन। त्यसै गरी किर्तिपुर जित्न नसकेपछि त्यहाँ पानीको मुहान रोकियो, 8 जना जैसी बाहुनलाई मृत्युदण्ड दियो होइन, समर्थन नगर्ने राजोपाध्यायहरूको सम्पत्ति लुटियो, आत्मसमर्पण गर्यो, सुरक्षाको सुनिश्चितता दिन्छु भनिएका ललितपुरका 6 मध्ये 5 प्रधानको लागि पनि मृत्युदण्ड दियो।
प्रधानहरूलाई हो हो।
भक्तपुरको युद्धमा 2000 मानिस मारिए, 500 घर जलाइयो। अब हुन त अहिलेको चेतनाले त्यति बेलाको परिस्थितिको विश्लेषण गर्न नसकिएला, तर पनि होइन युद्धमा जायज सबै कुरा जायज हुन्छ भनेर पनि इतिहास पढाइन्छ। यी यस्ता तथ्यले पनि पृथ्वीनारायण शाहले साँच्चीकै होइन सबैलाई मन जितेर नै नेपालको एकीकरण गरेका थिए भन्ने त
मन जितेको त हुँदै होइन, त्यो त भन्नै मिल्दैन। त्यो त एउटा कुरा म चाहिँ के भन्छु भने अलिकति तथ्यमा जाऊँ होइन। तथ्यमा जाँदाखेरि चाहिँ के भेट्नुहुन्छ तपाईँले भने, अहिले तपाईँले यो उल्लेख गर्नुभएको जति पनि तथ्य छ यो जम्मै हाम्रै इतिहासकारहरूले लेखेका हुन् र जसले लेखे उनीहरू सबै एकीकरण गरेको हो भनेर लेख्ने मान्छेहरू नै हुन् होइन।
कारणले लेखेका हुन्।
मेरो चाहिँ भनाइ के छ भने त्यति बेला पृथ्वीनारायण शाहले जितेको हुनाले गर्दा धेरै मान्छे हारेका थिए भनेर बुझ्नुपर्छ हामीले। जितेको हो नि त, जितेको हुने बित्तिकै अरू हारेका थिए भनेर बुझ्नु पर्यो। र पृथ्वीनारायण शाहले कस्तो सत्ता निर्माण गरे त, अथवा गोर्खालीहरूले कस्तो सत्ता यहाँ काठमाडौँमा निर्माण गरे र त्यो सत्ताको विरासत आजसम्म आइपुग्दाखेरि हाम्रो मुलुकको गति कस्तो भयो त, यो चिजलाई जोडेर हेर्नुपर्छ।
बनाए,
किनभने आज हामी पृथ्वीनारायण शाहको बारेमा बहस गर्छौँ भने आजको समाजलाई कसरी अगाडि बढाउने भनेर बहस गर्ने हो नि त होइन।
बहस गरिरहेको छु है।
पृथ्वीनारायण शाहले त्यति बेला के गरे के गरेनन् भनेर कता हिसाब किताब लगाएर बस्नु, नाक कति धार्ने थियो भन्ने हिसाब गर्नको लागि हामी बहस गरेकै होइन भन्छु मैले।
हो।
किनभने धेरै एकथरी मान्छे चाहिँ नाक यति धार्ने थियो र उति धार्ने थियो, यति पुग्छ र यति पुग्दैन भनेर बस्छन्, त्यो कुरै होइन। कुरा के हो भने आजको दिनमा आएर हामी समावेशिताको कुरा गरिरहेछौँ, समानुपातिक प्रतिनिधित्वको कुरा गरिरहेछौँ, विभिन्न भाषाहरू मारिएको कुरा गरिरहेछौँ, विभिन्न संस्कृतिहरूमा चाहिँ आक्रमण भएको कुरा गरिरहेछौँ। 10 वर्ष अगाडिसम्म 15 वर्ष अगाडिसम्म कल्पना गर्न नसकिने लोसार मान्छे काठमाडौँमा मनाउन थाले होइन, यहाँ साकेला मान्छे मनाउन थाले।
थाले।
त्यो किन गरेको होला? मान्छे त्यो आफ्नो पहिचानको खोजी किन गरिरहेछ? मान्छेको भाषाहरू मर्दाखेरि हाम्रो सम्पत्ति मरेको हो कि होइन? अनि अहिले हामीले त यो हामी म मातृभाषा मेरो यो अहिले नेपाली भन्छन्, खस नेपाली भाषा, मेरो मातृभाषा त्यही हो। त्यो भाषालाई अङ्ग्रेजीले अतिक्रमण गर्दै जाँदा हामीलाई पिर परेको छ नि त। भोलि हाम्रो बच्चाले नेपाली नै बोल्न नआउने हो कि? त्यस्तै पिर अरू भाषाका मान्छेलाई पऱ्यो कि परेन? उनका बच्चाहरू यो भाषाको एकरो एउटा भाषाको पेलानको कारणले उनका बच्चाहरू चाहिँ मेन स्ट्रिममा हामीसँग कम्पिटिसन गर्न नसक्ने भयो कि भएनन्?
भयो भएन।
सरी, यो बिन्दुमा कुरा गर्ने बेलामा पृथ्वीनारायण शाहले एकीकरण अथवा एकता, राष्ट्रिय एकता गरेको हुन्थ्यो भने यो हुँदैन थियो, यो मुद्दै उठ्दैन थियो।
यसको अर्थ पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरे र अब संस्कृति भाषा अरू कुरामा चाहिँ गोर्खालीकरण गरे।
अब भूगोल त जितेको हो, हेर्नुहोस् यो कुरा कस्तो हुन्छ, उनले सुरुमै गरेको होइन, त्यो बिस्तारै हुँदै आयो होइन, बिस्तारै हुँदै आयो।
त्यो त
उनले सुरुमै सबै थोक गर्न भ्याएको पनि होइन।
भएन।
खासमा उनले गरेको हो, उनले गरेकोलाई पृथ्वीनारायण शाहले त्यत्रो महत्त्वाकांक्षा राखेर लामो समय त्यो तपाईँको धैर्य र साहसका साथ लडेको जुन इतिहास छ नि, त्यो इतिहासबाट तपाईँले पर्सनल्ली एउटा एम्बिसियस मान्छेको इतिहासबाट थोरै प्रेरणा लिन सक्ने ठाउँ छ भने लिए हुन्छ, त्यसमा केही भएन होइन।
एकीकरण गरेको भनेको काठमाडौँ जितेको 5 वर्षपछि त निधनै भयो होइन।
पृथ्वीनारायण शाहले जितेकै हो, त्यसमा कुनै पृथ्वीनारायण शाहलाई बिर्सेर कुरै हुँदैन यहाँ, किन नेपालको इतिहास पृथ्वीनारायण शाहलाई बिर्सेर हुँदैन, अधुरै छ, त्यो हुँदैन त्यो।
त्यसमा विवादै छैन। बिना बिना अधुरै छ त्यो होइन, लेखिँदैन पनि।
तर पृथ्वीनारायण शाहले राष्ट्रिय एकता गरे।
अथवा एकीकरण गरेका हुन् भन्ने जुन भाष्य बनाइन्छ नि, डिस्कोर्स छ नि, त्यो डिस्कोर्सले चाहिँ राज संस्थाको औचित्य पुष्टि गर्ने हो। राज संस्थाले हाम्रो मुलुकलाई एकदम ठुलो अनुपम चिज दियो भन्ने कुरा पुष्टि गर्ने हो, अथवा त्यसले राज संस्था ओरिएन्टेड त्यो राजतन्त्रको राजनीति गर्ने हो। त्यसकारण मेरो सिधा भनाइ के छ भने जसलाई आजको दिनमा पनि पुरानै समाज ठिक लागेको थियो, पहिलेको कुरा ठिक थियो भन्ने लागेको छ, जसले राजतन्त्र फर्केर आयो भन्ने हुन्छ भन्ने लागेको छ, उनीहरूको लागि राष्ट्रिय एकता दिवस हो, उनीहरूको लागि एकीकरण नै हो। तर जसले यो समाज अगाडि जाओस् भन्ने चाहन्छ, यो समाजलाई हामीले अगाडि लैजानुपर्छ भन्ने चाहन्छ, उसले चाहिँ यसरी सोच्ने हो भन्छ क्या म, यसरी सोच्ने हो।
खगेनजी होइन, युगजीको आयो होइन, जसले होइन हाम्रो समाज हिजो जसरी चलिरहेको थियो अथवा पृथ्वीनारायण शाहले जे संस्थागत गरे होइन त्यसको निरन्तरतामा कति कुरा थपिए होइन, त्यही समाज अथवा लाई निरन्तरता दिनुपर्छ भन्ने विचार चाहिँ होइन, अब तपाईँ त्यो दिव्य देशको विचार भन्नुहोस् अथवा जेसुकै अगालिको भन्नुहोस्, त्यसको निरन्तरता नै चाहने पक्षले नै यसलाई उठाइरहेको छ भन्नुहुन्छ युगजी।
होइन, यो चाहिँ नेपाल सुदृढ नेपाल होस् भन्ने चाहनेले पृथ्वीनारायण शाहलाई अगाडि ल्याउनुपर्छ भन्छन्। सुदृढ नेपाल भनेको कस्तो भन्,
सुदृढ नेपाल भनेको त होइन युगजीले भनेको जस्तो होइन भाषाभाषी बिचको एकता, उनीहरूको पहिचान सबै नै सुदृढ हो नि।
किनभने हो त्यही त यो पृथ्वी विचार भन्छु म। सबै जातको फुलबारी भन्ने बित्तिकै उहाँले भन्नुभयो लोसारका कुरा जे हो त्यो हुनुपर्थ्यो। अब पृथ्वीनारायण शाहले त्यो त टाइमै उनको थिएन, छिटो बिते, बलियो नेपाल अब पश्चिमको अभियान सुरु गर्न चाहन्थे उनी। तर उनले जुन विचारहरू उठाएका छन् कुरा तिनै हुन्थ्यो। अहिले पनि अब त्यो मैले त यहाँ लेखेको छु, त्यो पछि हेरौँला, बहस गरौँला। त्यसले गर्दाखेरि यो पृथ्वीनारायण शाहलाई अघि बढाउने सिस्टम कस्तो हुन्छ, अब चिनमा पनि अब त्यहाँको सम्राटको एकीकरणको कुरा आउँछ, उनीहरूले कुरा इतिहास ल्याउँछन्। उता रसियाको पनि एकीकरणको सम्राटको कुरा आउँछ। त्यो चाह्यो भनेर त्यही सम्राट शासन आओस् भनेको त होइन, होइन? हाम्रो इतिहासको जग कहाँबाट आउँछ? त्यसले गर्दाखेरि पृथ्वीनारायणलाई सबलीकरण गर्नु भनेको चाहिँ नेपालको जगलाई सबलीकरण गर्नु हो।
त्यो त सबैले स्वीकारेकै कुरा हो, तर पृथ्वीनारायण शाहको योगदानलाई भन्नुहोस्, अब दिव्य उपदेशलाई भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसलाई चाहिँ अहिले पनि एउटा कोणबाट, एउटा दृष्टिबाट होइन त्यो चाहिँ राजतन्त्रकै निरन्तरताको पक्षमा पनि वकालत गरिन्छ नि होइन।
र सबै राजाहरू पृथ्वीनारायण शाह र रणबहादुर शाहलाई,
त्यो पृथ्वीनारायण शाहलाई चाहिँ ज्ञानेन्द्र शाहसँग जोडिन्छ क्या।
अब पृथ्वीनारायण शाह भनेका राजनीतिक दलका पनि नेताका नेता हुन्, राजाहरूका पनि नेताका नेता हुन्। मेरो मूल्याङ्कनमा विचारको हिसाबले भन्नुहुन्छ भने विदेशी कपडा मनाही गर, आफू उत्पादन गर भने महात्मा गान्धीको चर्खा आन्दोलन त्यही हो, अङ्ग्रेजको बहिष्कार गरौँ भने। माओले नयाँ जनवादी क्रान्ति गर्दाखेरि राष्ट्रिय पुँजीपतिको संरक्षण गरौँ, दलाल पुँजीपतिको विरोध गरौँ भन्छन्। हाम्रो यहाँ नयाँ जनवादी क्रान्तिमा कम्युनिस्टहरू त्यही भन्छन्। विदेशी महाजन आयो भने कङ्गाल बनाउँछन्, यहीँकोलाई अगाडि बढाऊ भने। संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्ने विचार छ, खेतीयोग्य जमिन बस्तीले नढाका हुन्, विश्व खाद्य कृषि सङ्गठनले उठाउने कुराहरू छ। त्यसरी विचारको हिसाबले पनि बलिया छन् र उनसँग जसरी सबै पक्षका त्यहाँ छन् क्या, उनको त्यो हेऱ्यो भने पनि एउटै जात विशेष छैन बरु। यो 2200-2400का त्यहाँ राजाहरूको त्यहाँ हेऱ्यो भने कुन जातका कुन थरका हेऱ्यो भने पनि एउटा आउँछ क्या। त्यसरी एउटा जाति विरुद्धको लडाइँ नै होइन। त्यसले गर्दाखेरि विचारको हिसाबले पनि अहिले यो जुन सबै कुराहरू हामी सबै जातको फुलबारी बनाउने हो भने सकिन्छ।
होइन खगेनजी, भनेको विचार योगदान सबैको कारणले होइन ल उहाँ महानै हुनुभयो, तर होइन इतिहास यस्तो लेखियो कि पृथ्वीनारायणसँग सम्झौता गरेर अहिलेको भन्नुहोस् होइन लिम्बुवानका राजा होइन हिलियाङले पृथ्वीनारायण शाहसँग सम्झौता गरेर यो नेपालको अहिलेको भूगोल बनाए। इतिहास हामी हिलियाङको लेख्दैनौँ होइन, त्यहाँ त विभेद छ नि होइन, होइन खैर छोड्नुहोस् न होइन,
त्यहाँ त सेन वंश अन्तर्गत छुट्टै राज्य त थिएन, सेन वंश र सेन थियो। तर त्यो थियो भने पनि त्यो सम्झौतामा त त्यो आइहाल्छ स्वतः त्यो पनि।
तर इतिहास होइन यो,
बरु त्यहाँबाट भागेका सिक्किमबाट भागेका लिम्बुवान धेरै लिम्बूहरूलाई तिमीहरू आओ भनेर पृथ्वीनारायण शाहले फर्काएको छ।
तर इतिहास त होइन, इतिहास त निष्पक्ष हुनु पर्यो नि।
ठिक छ, त्यसमा होइन होइन पृथ्वीनारायण शाहको योगदानको कुरा गर्दाखेरि ऊ त एउटा प्रतिनिधि पात्र हुन्, त्यो अभियानका प्रतिनिधि पात्र हुन्, ऊ एक्लैले त होइन नि यो त, त्यो सबैको योगदान पनि आउनुपर्छ।
पृथ्वीनारायण शाहको योगदानको हामीले अवमूल्यन गर्न खोजेकै होइन नि।
अब जस्तो भनौँ न, शौर्य पक्षको कुरा गर्ने हो भने त किर्तिपुरको शौर्य पनि पृथ्वीनारायण गोर्खासँग जुझ्नेको त्यो पनि नेपालको सम्पत्ति हो होइन, यसमा त कुनै विवादै छैन।
हो, त्यहाँ पुगेपछि चाहिँ इतिहासलाई अर्को एङ्गलबाट हेर्ने कुरा छ नि।
हो
त्यहाँ पुगेपछि चाहिँ तपाईँको किर्तिपुरेको इतिहास लेखिने कि नलेखिने भन्ने कुरा आउँछ नि।
हो होइन,
त्यहाँ पुगेपछि चाहिँ जसले पृथ्वीनारायण शाहलाई, उहाँले त फरक कुरा गर्नुभयो होइन, जसले पृथ्वीनारायण शाहलाई एकीकरणको अभियन्ता भन्छन् अथवा एकता दिवस मनाउनुपर्छ भनेर भन्छन्, उनीहरूले चाहिँ किर्तिपुरेको त्यो प्रतिरोधको इतिहासलाई बिल्कुल व्यवस्था मात्रै गर्ने होइन, नाकको हिसाब किताब निकालेर नाक कान काटेको कुरालाई पनि तपाईँको चाहिँ त्यो भनौँ न एउटा जिस्काउने विषय जस्तो बनाइदिन्छन् क्या।
प्रतीक भन्छन्, इतिहास धार्नेमा गएर अब अपहेलनात्मक हदका रूपमा त्यसलाई चित्रित गरिन्छ।
अनि उनीहरूले त्यो मान्ने होला। आज आएर भनौँ न, आज आएर जति बेला नेपालको पटक पटकको क्रान्तिहरू भएको छ, त्यो सबै पटक पटकको क्रान्तिमा काठमाडौँको नेवा जनसङ्ख्याको सबैभन्दा निर्णायक भूमिका रहने गरेको छ।
आज आज
राणाहरूलाई हटाउनमा पनि निर्णायक भूमिका छ। सबै चिजमा निर्णायक भूमिका भएका मानिसहरूलाई उनीहरूको इतिहासलाई चाहिँ इतिहासै नमान्ने कुरा छ नि। यो कुरा चाहिँ अहिलेसम्मको इतिहास लेखनको परम्परा त्यही हो। तर त्यो परम्परालाई तपाईँले उल्टाउन चाहनुहुन्छ भने चाहिँ पृथ्वीनारायण शाहलाई पनि त्यही अनुसार मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसरी मूल्याङ्कन गर्दाखेरि पृथ्वीनारायण शाह गोर्खाको राज्यको विस्तारक भन्ने बुझिन्छ, किनभने उनले त अर्कालाई जितेको, हार्ने मान्छे यहीँ छौँ हामी सबै होइन, हार्ने मान्छे हामी यहाँ छौँ भने त उसले जितेको भन्ने अर्थ लाग्ने भयो नि त।
यसो हो होइन,
काठमाडौँका मल्लहरू यहीँ छन्।
हो, यहीँ छन्, सबै यहीँ छन्,
भौतिक लडाइँ गोर्खाले जित्यो, राजनीतिक लडाइँ गोर्खाले हारो, नेपालले जित्यो। कुरा त्यो हो कि गोर्खाको विजयलाई पनि विनम्रतापूर्वक नेपालमा समर्पण गरे पृथ्वीनारायण शाहले। म गोर्खाको राजा, मैले जितेँ, यो गोर्खा नाम घोषणा गरेन। त्यसैले गोर्खाको जितलाई पनि विनम्रतापूर्वक नेपालमा समर्पण गरे, त्यही हो। र नेपालले जित्यो र अहिलेसम्म जुन जितिराखेको छ कारण चाहिँ त्यही हो।
तर युगजी होइन, अहिले तपाईँले अलिकति प्रसङ्ग ल्याउनु भयो होइन, जस्तै होइन पृथ्वीनारायणलाई अहिले पनि अथवा उनका दिव्य उपदेशलाई भन्नुहोस्, जेसुकैलाई भन्नु, एउटा राजावादीकै कोणबाट हुन त होइन, यसमा अहिले पछिल्लो समय अरू अरू दलका मान्छे नै थपिनु भयो होला, तर पृथ्वीनारायण शाह चाहिँ हाम्रा मात्रै हुन् भनेर जसरी चर्चा गरियो नि होइन, चर्चा गरियो नि, यो चाहिँ हाम्रो विरासत हो भन्ने जसरी राजावादीहरूले चर्चा गरे सुरु सुरुमा होइन, त्यसकै निरन्तरताले पनि यो विषय विभाजित भएको हो।
अरू पनि मान्छे छन्। हो,
अलिअलि कारण त त्यो पनि हो।
यो यो विवादित भएको चाहिँ एउटा कुरा चाहिँ के हो भने, अघि हामीले कुरा अलिकति निकाल्यौँ किर्तिपुरको कुरा होइन, त्यस्तै गरेर लिम्बुवानको कुरा, किराँतको, थरुहटको, सबको कुरा, सबले आफ्नो आफ्नो पछिल्लो समय आफ्नो आफ्नो इतिहास खोज्न थाले नि त मान्छेले।
हो कुरा सबैको
अनि आफ्नो इतिहास किन खोज्न थाले भने मेरो त ठाउँ नै छैन यो राज्यमा, मेरो ठाउँ चाहियो भनेर त्यो ठाउँ चाहियो भन्नको लागि मान्छेले आफ्नो मिथक ल्याउने भयो, कविता ल्याउने भयो, अब इतिहास खोतलेर ल्याउने भयो।
ल्याउने भयो, सबै कुरा ल्याउने भयो।
त्यो गर्ने क्रममा चाहिँ के भयो भने पृथ्वीनारायण शाह र उनका सन्तान दर सन्तानको बारेमा मात्रै लेखिने गरेको इतिहासको जुन परम्परा हो त्यो परम्परा खण्डित भयो। त्यो खण्डित भएपछि एक थरी मान्छेलाई कस्तो लाग्यो भने होइन हाम्रो विरासत नै खतम बनाउने, अब मेरो इतिहास मैले थरुहटको मान्छे भएर अथवा तामाङ भएर सोचेँ भने त मान्छेले उही खोज्न त उही राजा महाराजामै पुग्छ क्या फेरि होइन, अनि उही राजा महाराजामा पुग्छ इतिहास खोज्न, अनि खोज्न गएपछि त हामीलाई त मारेको थियो भन्नेमा पुग्छ, हामीलाई त हराएको थियो भन्नेमा पुग्छ। अनि उसले पृथ्वीनारायण शाहको प्रशंसा गर्छ त? गर्दैन नि त होइन। लिम्बुवानले पृथ्वीनारायण शाहको प्रशंसा गर्ने कुरै आउँदैन नि त, उनीहरू त हारेको हो।
जस्तै लिम्बुवानै भन्नुहोस्, अहिले लिम्बुवान क्षेत्र भन्नुहोस्, तराई मधेसै भन्नुहोस् न होइन, जहाँ पृथ्वीनारायण शाहलाई त्यति धेरै रुचाइँदैन अहिले पनि
अब कैयौँ पटक उनीहरूले होइन हो। अनि त्यसको अर्को कारण के पनि हो भने यहाँ त पृथ्वीनारायण शाहको मात्रै कुरा छैन नि त, उनले संस्थागत गरेको दरबारले लामो समय नेपालमा 250 वर्ष जस्तो कसो शासन गर्यो, त्यसले कस्तो प्रकारको शासन धारा निर्माण गर्यो त भन्ने कुरासँग जोडिन्छ नि त होइन।
गर्यो।
जसरी जनयुद्धको बेलामा भएको कसैले अचानक बम पड्काइदियो भनेर प्रचण्डले जिम्मा नलिन पाउँदैन थियो नि त, जिम्मा लिनु पर्थ्यो नि त।
त्यस्तै त्यस्तै
त्यस्तै गरिकन यो विरासतले कस्तो शासन धारा निर्माण गर्यो भन्ने कुरा चाहिँ तपाईँको पृथ्वीनारायण शाहसम्म पुग्छ क्या। किनभने अहिलेको मान्छेले पनि हो, अहिलेको मान्छेले पनि के गर्छन् हेर्नु है,
त्यही कोणबाट मैले अघि पनि जोडेँ नि होइन, ज्ञानेन्द्र शाहले गरेको निरङ्कुश कदमलाई पृथ्वीनारायणका सन्तानका रूपमा चित्रित गरियो होइन।
हो हो त्यो गरिने भयो नि त, मान्छे त्यसरी हेर्ने भयो नि त। किनभने त्यसरी नहेर्दा त कसरी भयो त? तपाईँले पृथ्वीनारायण शाहलाई सिरोपर गरेर हिँड्ने मान्छेले कुन विचार खोजिरहेछ भनेर हेर्नुभयो भने चाहिँ त्यो विचार खास गरिकन पृथ्वीनारायण शाहको नाम अगाडि सारेर लिएर हिँड्छ र त्यो विचार महेन्द्रको बोकेर हिँड्छ। महेन्द्रको विचार चाहिँ के हो भनेर साङ्गोपाङ्गो अध्ययन हाम्रो भएको छैन होइन।
छैन,
मैले त धेरै ठाउँ भनेको छु, ठिकसँग अध्ययन गरौँ, महेन्द्रको बारेमा पनि अध्ययन गर्नु जरुरी छ होइन। उनलाई इतिहासबाट डिसमिस गर्न सकिँदैन नि त, अध्ययन त गर्नु पर्यो।
सकिँदैन सकिँदैन।
तर अध्ययन चाहिँ हाम्रो समाज आज यहाँसम्म कसरी आइपुग्यो भन्ने दृष्टिकोणबाट गरिनु पर्यो। यसरी अध्ययन गर्दाखेरि पृथ्वीनारायण शाहलाई न्यूनीकरण गर्यो। यो गर्नु भनेको चाहिँ यो देशको नागरिक हुनुमै गर्व गर्न नसक्ने मान्छेहरूको काम हो भन्छन् क्या एक थरीले। अनि मैले भन्छु ल ठिकै छ त, म त्यो मेरो कुरा राष्ट्रिय हो, हाम्रो राष्ट्रिय सेन्टिमेन्टको कुरा गरौँ न त, एकछिन मेरो कुरा होइन नि यो, होइन।
यिनीहरू त्यस त्यो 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 विचार अथवा त्यो धारणा ल्याउनलाई राष्ट्रिय एकताको विरोधी होइन, त्यही बिल्ला होइन होइन
जस्तै म विदेश जान्न, म मेरो सरकारको कुरै होइन, मलाई अस्ट्रेलिया जानु पनि छैन, मलाई डिबी भर्नु पनि छैन, मेरो सरकारको कुरा होइन।
छैन
तर मेरो सरकारको कुरा होइन भन्दैमा मेरा पुस्ताका, मेरा अगाडिका पुस्ताका, मेरो पछाडिका पुस्ताका हजारौँ हजार मान्छे डिबी भरेर यो देश छोडेर जान चाहन्छ भने अनि यो देशको नाम लिएर मान्छे गर्ववान्वित छ कि मान्छे त्यो गौरव गर्न नसकेर भागिरहेछ भन्ने कुरा त हेर्नु पऱ्यो नि त।
गइरहेछ।
यो त मेरो कुरा होइन नि त, जस्तै मैले भनेँ भने होइन।
खगेनजी होइन होइन, हामी पृथ्वीनारायण शाहको धेरै आलोचना गरे जस्तो रूपमा होइन होइन, तर पनि स्वाभाविक रूपमा मान्छेहरूले उठाएका प्रश्नहरू छन्। बहसमा एउटा इतिहासको कालखण्ड नै बहसमा आउनु एउटा सकारात्मक कुरा पनि हो होइन। त्यो इतिहास पुनर्लेखनका लागि अथवा यसको तथ्य बाहिर आउनुपर्छ भन्ने दृष्टिकोणबाट बहस हुनु पनि सकारात्मक हो होइन। यो दृष्टिबाट हेर्दा होइन पृथ्वीनारायण शाहलाई एउटा राज शासनकालको निरन्तरताको रूपमा अथवा त्यही विचारका रूपमा जसरी केही मान्छेहरूले बोक्छन् नि, यसले पनि त यो विषयलाई विवादित बनाइरहेको छ नि।
पृथ्वीनारायण शाह त्यस बेला नेपाल कम्युनिस्ट पार्टीका महासचिव हुन सक्दैनथे, नेपाली काङ्ग्रेसका नेता हुन सक्दैनथे, होइन।
त्यो त पुरै काल्पनिक कुरा भइहाल्यो होइन।
भने त्यस बेला जो राजा हुन्थे त्यस बेलाको जे सिस्टम थियो त्यसरी भए। र नेपालको जुन मेरो उसमा चाहिँ नेपाललाई सबभन्दा लामो गरिब अशिक्षित हुने भनेको चाहिँ राणाकाल हो कि नेपाललाई गरिब बनाएपछि गोर्खालीहरू भर्ती गर्न ब्रिटिस साम्राज्यवादीहरूले सेवा पाउँथ्यो र आफ्नो पक्षधर एउटा सत्ता खडा गर्यो र लामो नेपालीहरूले पढ्न पाएन। बहुत त्यो त्यही 100 वर्षमा अरू मुलुकले औद्योगिकरणको चरण पनि त्यही मुलुकमा अघि बढ्यो र पूर्वाधारका त्यसपछि चाहिँ एउटा छोटो समयमा भौतिक पूर्वाधारका आधार चाहिँ राजा महेन्द्रले खडा गरे। म एमालेको जीविसा सभापति हो, अहिले छैन एमालेमा, आफ्नो गाउँ विचार अभियानमा छु र एमालेको आफ्नो गाउँ आफ्नो बनाउ मेरो शब्द हो, त्यो मेरो बौद्धिक सम्पत्ति हो।
अहिले पृथ्वी विचार अभियन्ता कपिराइट छ तपाईँसँग।
त्यो त अब मैले धेरै ठाउँ लेखिसकेको छु होइन। अनि त्यस भन्न खोजेको के हो भने मैले त्यो 56-58 सालमा एउटा
अब यसको अर्थ होइन तपाईँ आउनुभयो नि होइन, तपाईँ होइन अब तपाईँ कम्युनिस्ट विचारधारा बोकेर आउनुभएको मान्छे होइन, तपाईँ मार्क्सवाद, लेनिनवाद, अब के के वाद भयो, तपाईँकै जनताको बहुदलीय जनवाद हो अथवा 21 अहिले के के वाद हो, तर पृथ्वी विचारधारा अथवा विचारक बन्नुपर्ने अथवा त्यो बोक्नुपर्ने परिस्थिति चाहिँ कसरी निर्माण भयो त होइन?
हो हो हजुर,
कसैले नबुझेर हो कि?
मैले चाहिँ के लाग्यो भने एकदम मैले त्यहाँ जीविसीबाट निर्णय गरेर पुराना पञ्चहरूका धेरै पैसाहरू मन्त्रीहरू एलजिओ डराए कुट्छन् भनेर त्यो फिर्ता गराएँ।
अति संक्षिप्तमा है, हामी अन्तिमतिर छौँ।
फेयर मान्छे हुनाले मलाई त्यो कुनै समस्यै भएन, पञ्चायतमा पनि काम गरेँ, उपसभापति जनपक्षीय भन्थे। त्यो फिर्ता गराइसकेपछि 5-6 महिनामा सत्तामा पुगेका साथीहरूको हैसियत हेर्न थालेँ, न बन्दोबस्तवादी भन्न थालेँ म तिनीहरूलाई। आफ्नो निजी देश र जनताको बन्दोबस्त मिलाउने मान्छेहरू आफ्नो निजी बन्दोबस्तमा लागे भनेर बन्दोबस्तवादी भनेर लेखेँ। अनि गाली गरेका मान्छेलाई खोज्न थालेँ हामीले। त मैले देख्दा देख्दै राजा महेन्द्रको भूमि सुधारबाट हिजोका जमिनदारभन्दा धनी भएका बहुत धेरै गरिब मैले देखेको छु। त्यसपछि मैले एउटा लेख लेखेँ, हाम्रो 10 वर्ष 46 सालबाट 56 सालमा त 10 वर्ष हो, हाम्रो 10 वर्ष र राजा महेन्द्रको 10 वर्ष भनेर लेखेँ। हामी यति धेरै हामीले गाली गरेका मान्छेहरूलाई पनि
भनेपछि तपाईँ अब कम्युनिस्ट विचारबाट हुँदै राजाहरूको विचार व्यवहारबाट प्रभावित हुनुभयो।
होइन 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 हो भने मतलब होइन, राम्रा नराम्रा केलाउन थालेँ क्या, कसको राम्रो। त्यसपछि अलिकति थोरै मात्रै बुझाएको थिएँ पृथ्वीनारायण शाहका, त्यति धेरै पढाएको थिएन। यसो हेर्दाखेरि अनि अघि मैले गान्धीको कुरा ल्याएँ, अहिले माओको कुरा ल्याएँ, यो खेतीयोग्य जमिनका कल्चर हाम्रा नेवारको मात्रै नाच हेर न, किन अरू विदेशी नाच हेर्नु पऱ्यो, पैसा उता जान्छ भनेपछि राष्ट्रिय के अरे छाडा संस्कृतिको विरोध गरौँ, राष्ट्रिय संस्कृतिको संरक्षण गरौँ भन्थ्यौँ हामी कम्युनिस्टहरू पनि। त्यसैले मैले नेपाललाई चाहिने विचार नेपालभित्रै छ कि छैन भनेर खोज्ने कुरा त्यही हो।
ल म आएँ अब युगजी होइन, नेपाललाई चाहिने विचार होइन पृथ्वीनारायण शाहले त्यतिखेरै दिनुभएको भन्ने उहाँको तर्क, त्यो तर्कमा तपाईँ कति सहमत हुनुहुन्छ?
यो चाहिँ उहाँले भनिरहनु भएको कुरा चाहिँ दिव्य उपदेश भन्ने एउटा ग्रन्थ छ, त्यो ग्रन्थबाट आउँछ धेरै। तर त्यो ग्रन्थ पृथ्वीनारायण शाहले भनेका हुन् कि पछि कल्पना गरिएको हो भन्ने कुरामा पनि विवाद छ, किनभने त्यसको एउटै टेक्स्ट मात्रै अभाइलेबल छ भनिन्छ।
हो।
त्यसको पनि तपाईँको त्यो कार्बन रिडक्सन प्रोसेसबाट एउटा एज त्यसको नाप्ने हुन्छ, त्यो पनि गर्न दिँदैनन्।
नाप्ने हो।
त्यो त्यहाँ पुरातत्व के अभिलेखालय कतातिर छ, त्यत्तिकै छ त्यो।
राष्ट्रिय अभिलेखालयमा होला पक्कै।
अनि त्यसको चाहिँ आधिकारिकताको भाषागत अध्ययन गर्नुभएको छ एकजना, कसले मैले नाम बिर्सेँ, विद्वानले, उहाँले अध्ययन गर्दाखेरि त्यो भाषा पनि छ्यासमिस जस्तो लाग्छ, केही केही पृथ्वीनारायणको पालाको जस्तो बनाउन खोजिएको तर अलि नमिलेको जस्तो, त्यस्तो जस्तो पनि पत्ता लगाइएको छ। त्यसकारण त्यो ग्रन्थ पृथ्वीनारायण शाहले भनेकै कुरामा आधारमा बनाइयो अथवा पछि एउटा थपथाप पाल्सी खालको, हाम्रो देशमा पाल्सी कुरा धेरै हुन्छ हेर्नुहोस्, यसो सुन्दा राम्रो लाग्ने होइन, दिगो विकास भनेको छ, गरिबी निवारण भनेको छ, यस्ता राम्रा कुरा धेरै गर्छन् क्या, त्यो व्यवहारमा लागू हुँदैन, कुरा गर्ने हुन्छ।
थपथाप गरियो होइन भनेको छ।
त्यस्तै एउटा ब्युटिफुल कविताको टेक्स्ट जस्तो बनाएको हो कि अथवा त्यो साँच्चीकै पृथ्वीनारायणले भनेको हो भन्नेमा डाउट छ, भन्न सकिन्न। तर एउटा कुरा चाहिँ मैले नोट गरेँ, मेरो चाहिँ लामो समयदेखिको एउटा अध्ययन के छ भने नेपालको राज्य सत्ताको र जनताको बिचको सम्बन्ध कस्तो छ त, त्यो सम्बन्धले हाम्रो समाजलाई यहाँसम्म ल्याइ पुर्याउन कस्तो योगदान गर्यो भन्ने बारेमा अध्ययन गर्दै जाँदाखेरि मेरो टेन्टेटिभ एउटा निष्कर्ष चाहिँ के छ भने चाहे बिचमा राणाहरू आएका किन नहुन्, तर त्यो चाहिँ काठमाडौँमा स्थापना गरिएको गोर्खाली सत्ता जुन थियो त्यो गोर्खाली सत्ताको चरित्रलाई चाहिँ राणाहरूले निरन्तरता दिएको देख्छु म चाहिँ। त्यो चरित्रलाई निरन्तरता दिएको हुनाले गर्दाखेरि त्यो हाम्रो अब अनि अर्को चाहिँ एकीकरण हो कि होइन भन्नेमा चाहिँ मेरो चाहिँ भनाइ एकीकरण होइन भन्ने किन पनि छ भने त्यो गोर्खाली सत्ताको चरित्र चाहिँ नेपालमा विभिन्न प्रकारका जाति लगायत अरू किसिमका समुदायहरू भएको हुनाले गर्दाखेरि तिनीहरूप्रति कसरी व्यवहार गर्ने भन्ने थाहा छैन।
त्यसप्रति स्वाभाविक रूपमा प्रश्न उठ्यो होइन। अब
त्यसकारण उनीहरूले गरेको के देखिन्छ भने सबैबाट ट्याक्स उठाउने अनि आफू काठमाडौँमा त्यो सबै सम्पत्तिलाई व्यक्तिगत सम्पत्ति बनाउने, यो चाहिँ एकदमसित उपनिवेशको चरित्र हो क्या। त्यो उपनिवेशको चरित्रले त्यहाँको लोकल हुन्छ नि मान्छेको चाहिँ उत्पादनलाई थप वृद्धि गर्ने, त्यो विकास गर्नको लागि राज्य र जनताको बिचमा एउटा लय बनाउने, भाषाको लय हुन्छ कि संस्कृतिको लय हुन्छ कि त्यो ढ्याक्कै मिल्दैन भने कुनै अर्को तेस्रो लय हुन्छ कि, अनि अर्थतन्त्रको लय निर्माण गर्ने हुन्छ नि, त्यो गर्नलाई ठाउँ नदिएको देखिन्छ क्या। त्यो चाहिँ उपनिवेशको नेपालभित्रै यत्रो सानो छ मुलुक छन चाहिँ होइन, गोर्खालीहरूले नेपालभित्रै एउटा यस्तो प्रकारको उपनिवेश हो, उपनिवेश चलाएको देखिन्छ कि त्यसले चाहिँ जनता र राज्य सत्ताको बिचमा लय मिल्दैन।
उपनिवेश बनाए, स्वाभाविक ग्रो अप भएन।
अनि हो, अनि राज्य सत्ताका मान्छेको चरित्र कस्तो निर्माण गर्दै गयो भने जनताको सम्पत्तिलाई दोहन गर्ने र आफू खाने, त्यो राज्यलाई पनि दोहन गर्ने साधन बनाउने क्या, त्यससँग कुनै मोह छैन। आजको दिनमा त्यसको निरन्तरता हेर्नुहुन्छ भने आजको दिनमा एउटा बिग बजेट प्रोजेक्ट बनाउनको लागि उनीहरू हाम्रो सत्ताका मान्छेहरू अब कम्युनिस्ट पार्टीकै छ भनेका छन् आफूलाई होइन, उनीहरू खुट्टा उचालेर रेडी, तपाईँ 10 करोडको 5 अर्बको कति डलर ऋण लिनु पर्यो विश्व ब्याङ्कसँग तयार।
तयार।
तर त्यो ऋण लिँदाखेरि त्यसले त्यो ऋण लिएर बनाउने चिजले हाम्रो उत्पादनको चिजलाई मद्दत गर्छ कि गर्दैन भन्नेतिर छैन।
ल म अन्तिममा छु होइन। योगदानको सही वस्तुनिष्ठ विश्लेषण त हुँदै जान्छ, तर होइन राष्ट्रिय एकता दिवसै होइन मनाइदिँदा अथवा त्यो औपचारिकता दिँदा चाहिँ केही क्षति हुन्छ र? अन्तिममा अति संक्षिप्त।
मलाई लाग्छ क्षति के हुन्छ भने हामीले हाम्रो मुलुक फेरि पनि बुझ्न सक्दैनौँ, हाम्रो मान्छे किन भागिरहेछन् हामी बुझ्न सक्दैनौँ यो कुरा, किन हाम्रो राज्यको चरित्र गोर्खालीहरूले कस्तो निर्माण गरेर ल्याए भन्ने कुरा बुझेनौँ भने, यहाँ कसरी उपनिवेशहरू निर्माण गरियो भन्ने कुरा बुझेनौँ भने राज्य र जनताको बिचको सम्बन्ध मिलाउन यति गाह्रो अहिले पनि परिरहेछ नि, यो कुरा सुल्झिँदैन। अनि नेपालको अर्थतन्त्रको विकास पनि हुँदैन, उहाँले भन्नुभयो जस्तो सर्वाङ्गीण विकास पनि हुँदैन, केही पनि हुने सम्भावना देख्दिनँ म।
विकास पनि हुँदैन भनेको अर्थ राज्यले जे निर्णय लियो त्यो ठिक छ।
यो खासमा हामीले चिन्नुपर्ने, आफ्नो इतिहासलाई चिन्नुपर्ने कुरा हो।
अन्तिममा होइन त राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको योगदानको स्मरण अथवा त्यसको होइन दिव्य उपदेशका सन्देशहरू के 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 भन्दा पनि होइन एक दिन बिदामा जसरी अड्काएर पृथ्वीनारायण शाहलाई होइन एक दिन बिदाको औजार बनाउन खोजिएको छ नि, यो नि सही होइन नि होइन?
म चाहिँ के भन्छु भने बिदाको पक्षमा म छैन।
अति संक्षिप्तमा है।
म पुस 27 गते पृथ्वीनारायण शाह जन्मेको दिन, माघ 1 गते पृथ्वीनारायण शाहको दिवंगत भएको दिन, त्यो दिनलाई पृथ्वीनारायणले भने जस्तै स्वदेशी उत्पादन दिवस घोषणा गर। राष्ट्रपति प्रधानमन्त्री लगायत हामी सबैले स्वदेशी उत्पादन त्यो दिन त्यो सप्ताहभरि लाउँ, खाउँ। अर्थतन्त्र पृथ्वीनारायणको विचारमा चल्यो भने सबल पनि हुन्छ, सुदृढ पनि हुन्छ। ऊ चिन पनि धनी भएपछि बाहिर युरोप सिउरोप अमेरिका सबै मान्छे चाइना फर्के, हामी पनि त्यो फर्काउन सक्छौँ र हाम्रो त्यो परतन्त्र र भ्रष्टतन्त्र विरोधी स्वाधीन सम्पन्न स्वच्छ स्वदेशवादी आत्मनिर्भर अर्थतन्त्र, सामाजिक न्यायमा आधारित राष्ट्रिय एकताको प्रजातन्त्र, जनतन्त्र, लोकतन्त्र भनौँ पृथ्वी विचारको सार मैले बुझेको।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, द डिबेटमा आज हामीले पृथ्वीनारायण शाहको एकपक्षीय योगदान र त्यसका अन्य कोणहरूलाई बहसमा ल्याउने प्रयास गऱ्यौँ। आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को खास श्रृङ्खलामा अर्को खास विषयमा डिबेट गर्नेछौँ। हामीलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।